नमस्कार साथीहरू, आज म यहाँहरूलाई कोपोमिस प्रणालीमा आफ्ना शेयर सदस्यहरूको विवरण कसरी प्रविष्टि गर्ने, शेयर सदस्यले खरिद गरेको शेयरलाई कोपोमिस प्रणालीमा कसरी थप्ने, फिर्ता भएको शेयरलाई कसरी घटाउने र शेयर प्रमाणपत्र कसरी जारी गर्ने भन्ने सन्दर्भमा छोटो मिठो जानकारी दिन लागिरहेको छु। पुरा भिडियो हेर्नुहोला। यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम हामी सदस्य दर्तामा जान्छौँ। यहाँनिर हामी व्यक्तिगत सदस्यमा जान्छौँ। व्यक्तिगत सदस्यमा पनि शेयर सदस्य दर्ता र व्यक्तिगत शेयर थपघट भन्ने छ। हामी सर्वप्रथम शेयर सदस्य दर्तामा जान्छौँ। यहाँनिर यस्तो ठाउँ आउँदछ। यदि यहाँहरूको संस्थामा कुनै पनि शेयर सदस्यको प्रविष्टि गर्नुभएको छैन भने यहाँ व्यक्तिहरूको नाम देखाइएको ठाउँमा कुनै पनि व्यक्तिको नाम आउँदैन। यहाँ प्लस एक्सेलबाट सदस्य थप्न यहाँ थिच्नुहोला भनेको छ। यहाँबाट जाँदाखेरि हामीले एकैपटक 50 जनासम्म शेयर सदस्यहरूको विवरण इन्ट्री गर्न सक्छौँ भने प्लस नयाँ थप्नुहोस्मा मात्र जाँदा चाहिँ एक पटकमा एकजना शेयर सदस्यको विवरण इन्ट्री गर्न सक्छौँ। हामी सुरुवाती चरणमा भएको हुँदा हामी नयाँ थप्नुहोस्बाट अगाडि बढ्छौँ। अर्को भिडियोमा यहाँहरूलाई म एक्सेलबाट सदस्यहरूको विवरण कसरी इन्ट्री गर्ने भन्ने सन्दर्भमा जानकारी दिने नै छु। अब लागौँ नयाँ थप्नुहोस्बाट। यसमा गइसके पछाडि हामी सदस्यको विवरण इन्ट्री गर्नका लागि यस्तो फारम खुल्छ। यो फारममा हामी यो फारमले मागे अनुसारको विवरण प्रविष्टि गर्दै जान्छौँ। अब हामी यहाँनिर सदस्यता नम्बर राख्छौँ। आफ्नो संस्थामा सदस्यको सदस्यता नम्बर कति छ त त्यो नम्बर हामी राख्दै अगाडि बढ्छौँ। मैले यहाँ 104 राखेँ। अहिलेको लागि हामी एउटा व्यक्तिको नाम ल हरि कार्की भन्ने व्यक्तिको नाम लगाएर हामी अगाडि बढ्छौँ। अङ्ग्रेजी टाइप गर्दा हरि कार्की। यहाँहरूलाई आफ्नो सदस्यहरूको विवरण इन्ट्री गर्ने क्रममा टाइप गर्दाखेरि कुन फ्रन्ट चाहिँ सजिलो लाग्छ? यहाँ किबोर्ड साइन गरेको छ, यसमा इङ्ग्लिस, ट्रेडिसनल र रोमनाइज छ। मैले अहिले तत्काललाई ट्रेडिसनलमा चुज गरेर अगाडि बढेको छु। सदस्यता मिति, यहाँहरूले आफ्नो शेयर सदस्यले कुन मितिमा सदस्यता ग्रहण गरेको छ त्यो मिति यहाँ लगाएर अगाडि बढ्न सक्नुहुन्छ। लिङ्ग पुरुष, जन्ममिति एउटा कुनै मिति लगाएर अगाडि बढ्न सक्नुहुन्छ। 55 साल असोज महिनाको 15 गते लगाएर मैले अगाडि बढेँ। हरि कार्कीको बुवाको नाम ल राम कार्की लगाएर अगाडि बढौँ। हजुर बुवाको नाम श्याम कार्की। वैवाहिक स्थिति अविवाहित, पति र पत्नी छैन। जात जाति छेत्री लगाएर अगाडि बढौँ। सामान्यतया कार्की छेत्री नै हुन्छ। नागरिकता विवरण हामी 2020 लगाएर अगाडि बढौँ। जारी मिति, एउटा जारी मिति, यो नागरिकता कहिले जारी भएको भन्दा 80 साल असोज महिनाको 10 गते जारी भएको रहेछ। प्रदेश छानौँ, प्रदेश बागमती प्रदेश, जारी भएको जिल्ला काठमाडौँ। हालको प्रदेश चाहिँ कहाँ रहेछ त भन्दा बागमती नै। जारी जिल्ला, सरी हालको जिल्ला चाहिँ भनेको काठमाडौँ, पालिका पनि काठमाडौँ महानगरपालिका। टोल बस्ती, एउटा कुनै टोल बस्ती लगाएर अगाडि बढ्न सक्नुहुन्छ। अहिले मैले खालि यहाँहरूलाई नमुनाको रूपमा देखाउन खोजिरहेको छु। काठमाडौँ महानगरपालिका 10 लगाएर अगाडि बढेँ। मतदाता नम्बर, एनआइडी राष्ट्रिय परिचय पत्र number, PAN number, mobile number, phone number, email ठेगाना, शिक्षाको अवस्था हामी लगाएर अगाडि बढ्छौँ। यहाँ जहाँ जहाँ डबल स्टार छ त्यो विवरण चाहिँ अनिवार्य मागेको हो भने डबल स्टार नभएको अवस्थामा यो ऐच्छिक हुने गर्दछ।
भर्सक यहाँहरूले मागेको विवरण सबै भरेर अगाडि बढ्न सक्नुहुन्छ। जस्तै मतदाता नम्बर मैले 2 3 4 लगाएर अगाडि बढेँ। एनआइडी नम्बर अब त्यही अनुसारको यहाँहरूले लगाएर अगाडि बढ्न सक्नुहुन्छ। पान नम्बर 1 9 अङ्कको पान नम्बर लगाएर अगाडि बढ्न सक्नुहुन्छ। मोबाइल नम्बर 98 14 यसरी लगाएर अगाडि बढ्न सकिन्छ। इमेल ठेगाना, पेसा कृषि राखौँ अहिलेलाई, जे पेसा हो त्यो पेसा लगाएर अगाडि बढ्न सकिन्छ। इच्छाइको व्यक्तिको नाम, यहाँको इच्छाइको व्यक्तिको नाम के हो त? त्यो व्यक्तिको नाम, जन्ममिति, नाता, ठेगाना लगाएर अगाडि बढ्न सक्नुहुन्छ। इच्छाइको व्यक्ति वैकल्पिक छ भने उक्त व्यक्तिको पनि विवरण लगाएर अगाडि बढ्न सक्नुहुन्छ। सेयरको विवरण, प्रमाणपत्र नम्बर, सेयर प्रमाणपत्र नम्बर कति हो त? 1010। ल, सेयर प्रमाणपत्र नम्बर 1010 राखेको छु मैले। दर 100 भने जम्मा किता 10 किता, 10 किता खरिद गरेको छ। अब नागरिकताको प्रतिलिपि, फाइल आकार 512 केबी भन्दा सानो, फाइलको प्रकार JPG, JPEG, PNG, JPG, PNG, JPEG, PDF। फाइलको आकार सदस्यको फोटोमा 1024 केबी भन्दा सानो, फाइलको प्रकार JPG, JPEG, PNG, JPG, PNG र जेपिजी। इच्छाइको व्यक्तिको फोटो, माथि तपाईँले नाम राख्नु भएको छ भने इच्छाइको व्यक्तिको फोटो पनि राख्नुपर्छ र फाइलको आकार चाहिँ 1024 केबी भन्दा सानो। इच्छाइको व्यक्तिको वैकल्पिक फोटो, वैकल्पिक इच्छाइको व्यक्तिको नाम माथि राखिएको छ भने तल पनि उक्त व्यक्तिको फोटो राख्नुपर्छ। प्रमाणित गर्ने कागजातहरू, इच्छाइको व्यक्ति को हो त भनेर चाहिँ खुल्ने नाता प्रमाणित विवरणहरू हुन सक्दछ, त्यो विवरण लगाउने र अगाडि बढ्ने। यति सबै भरिसके पछाडि यहाँहरूले सुरक्षित गर्न सक्नुहुन्छ। अहिले सुरुवाती फेजमा सदस्यको फोटो, इच्छाइको व्यक्तिहरूको फोटोहरू उपलब्ध नभएमा त्यो विवरण नलगाई पनि अगाडि बढ्न सक्नुहुन्छ। तर केही समय पछाडि पछिका दिनहरूमा यो विवरण अनिवार्य भर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ विभागले यो फाइलहरू अपलोड नगरी पनि सदस्यको विवरण प्रविष्टि गर्न सक्ने बनाएको छ। तथापि यहाँहरूले आफ्नो सदस्यहरूको फोटोहरू कलेक्सन गरेर फोटो अपलोड गर्न थाल्नुभयो भने यहाँहरूलाई पछिका दिनमा फाइदा नै हुनेछ। अब हामी यसरी सुरक्षित गर्छौँ। सुरक्षित गरेपछि सदस्यको विवरण प्रविष्टि भयो। सदस्यको विवरण प्रविष्टि भयो। अब हामी यहाँनिर आँखो छ नि, यहाँ आँखोले चाहिँ संक्षिप्त विवरण हेर्ने, अघि हामीले टाइप गरेका विवरणहरू चाहिँ यहाँबाट हेर्न सकिन्छ। जस्तो यहाँबाट संक्षिप्त विवरण सर हेर्न सकिन्छ, तर यहाँबाट सच्याउन सकिँदैन। यहाँ सच्याउनुहोस् भनेको छ, पेनको सिग्नल दिएको छ यहाँबाट, जुन साइन छ यहाँ, यसबाट चाहिँ सच्याउन सकिन्छ भने यहाँबाट डिलिट गर्न सकिन्छ, सदस्यलाई हटाउन सकिन्छ। सदस्यलाई हटाउन यहाँबाट जानुपर्छ। तर अब फेरि कतिपयलाई झुकिन सक्नुहुन्छ कि सच्याउनुहोस्बाट नै सेयरको विवरण थपघट गर्ने होला भन्ने कन्फ्युजन हुनसक्छ। यहाँबाट सेयरको विवरण थपघट गर्न मिल्दैन, किनभने यहाँ सच्याउँदाखेरि सेयर थपघट भएको मिति यहाँबाट देखाउन सकिँदैन। त्यही भएर हामी अब सेयर थपघट गर्नका लागि फेरि यहाँ अघिकै सुरुकै व्यक्तिगत सदस्य, व्यक्तिगत सदस्यमा पनि दुईवटा अप्सन, सेयर सदस्य दर्ता हामीले अघि गरिसकेका थियौँ। अब व्यक्तिगत सेयर थप घट यहाँनिर हामी जान्छौँ। व्यक्तिगत सेयर थप घटमा गइसके पछाडि यसबाट चाहिँ अब हामी अघि हामीले इन्ट्री गरेको व्यक्तिको नाम त कहाँ पुग्यो यहाँ छ, ठिकै छ, जुन व्यक्तिकोबाट पनि हामी अगाडि बढ्न सक्छौँ। हामी यहाँ गोविन्द हरि श्रेष्ठको नामबाट हामी अगाडि बढौँ न त।
यहाँ उसको शेयर कति छ त? सबैभन्दा सुरुमा शेयरको विवरण, उसको विवरण हेरौँ। गोविन्द हरिले जम्मा 270 किता शेयर खरिद गरेको रहेछ, 270 किता शेयर खरिद गरेको रहेछ। अब उसले आजको मितिमा शेयर खरिद गर्यो, आजको मितिमा शेयर खरिद गर्यो यदि भने आजको मिति 2081 असोज महिनाको 3 गते, यो भिडियो 3 गते रेकर्ड भइरहेको छ। ल आज मैले 3 गते लगाएर अगाडि बढेँ, 3 गतेलाई अप्ठ्यारो मान्यो, ठिक छ, 2 गते राखेँ मैले। परिमाण 10 किता, 10 किता शेयर खरिद गर्यो भने हामी अब सुरक्षित गर्छौँ। यसो गरिसके पछाडि गोविन्द हरि श्रेष्ठको 10 किता शेयर थप भयो। यदि अर्को जितबहादुर लामाले चाहिँ आजकै मितिमा 10 किता शेयर चाहिँ फिर्ता गर्यो भने शेयर फिर्ता गरेको अवस्थामा चाहिँ अब हामी यसरी गरेर सुरक्षित गर्नुहोस् भनेपछि यसरी अगाडि बढ्न सकिन्छ। ल हेर्नुहोस् त, प्रष्टसँग छ। यो आँखो चित्रबाट हेर्ने, प्लसबाट शेयर थप गर्ने, यो यसरी घुमाएको जुन एरो छ यसबाट घटाउने र यहाँ घामको जस्तो एउटा सिग्नल छ, यहाँबाट के गर्ने होला भन्ने यहाँहरूलाई कन्फ्युजन हुनसक्छ। यहाँबाट चाहिँ अब हामी शेयर जारी गर्ने, लेटेस्ट अन्तिमको जुन थपघट गरिसक्नुहुन्छ त्यस पछाडि अब अन्तिम अद्यावधि गरिसके पछाडि यहाँ क्लिक गरेपछि तपाईँले आफ्नो शेयर सदस्यलाई शेयर प्रमाणपत्र जारी गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँनिर शेयर प्रमाणपत्रको नमुना आयो। यहाँले यसैलाई प्रिन्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ। ल कति सजिलो त, अहिलेको प्रविधिलाई प्रयोग गर्दै गएमा कति मजाले अपडेट हुने रहेछ त। यहाँहरूलाई यो भिडियो सामग्री निकै महत्त्वपूर्ण छ, महत्त्वपूर्ण लाग्यो होला। यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यहाँहरूले कस्तो भिडियो हेर्न चाहनुहुन्छ, कुन कुन विषयहरू हेर्न चाहनुहुन्छ त्यो सन्दर्भमा कमेन्ट गरेर आफूले हेर्न चाहेको, बुझ्न चाहेको विषयवस्तुहरूको लागि जिज्ञासा राख्न सक्नुहुन्छ भन्दै फेरि पनि यहाँहरूलाई यो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नुहोला भन्छु र आजको भिडियो सामग्रीबाट म बिदा चाहन्छु। हवस् त, नमस्कार।